हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। आज 24 नोभेम्बर 2024 को मार्केट एनालाइस र नेप्से अपडेट लिएर हामी उपस्थित भइसकेका छौँ। आज साताको पहिलो कारोबार, आज नेप्से 13 पोइन्टले खसेर 2667मा क्लोज भएको छ। र आज भोल्युममा हेऱ्यौँ भने हामीले 7 अर्ब 72 करोडको चाहिँ टर्नओभर आएको छ, टोटल टर्नओभर। र समग्रमा हेर्दा आज मार्केट सुरुदेखि नै अलिकति करेक्सन आएर त्यस पछाडि इन्ट्राडेमा हामीले हेर्न सक्छौँ, सुरुमा अलिकति राइज लियो, प्रि ओपन पछाडिको हल्का राइज पछाडि फेरि डाउन ट्रेन्ड, पछाडि माथि गएर अलिकति यहाँनिर चाहिँ भोलाटिलिटी हाई भएर त्यस पछाडि चाहिँ कन्टिन्यू डाउन ट्रेन्ड करेक्सन दियो र अलिकति राइज गर्न खोजेको थियो लास्ट आवरमा, त्यस पछाडि फेरि करेक्सन आएर मार्केट चाहिँ लोवर बिन्दुमै क्लोज भएको छ आज। र आज हामीले हेऱ्यौँ भने 55वटा कम्पनी चाहिँ बढेको छन्। आज 13 पोइन्टले मार्केट खर्दा पनि दुईवटा कम्पनीले सर्किट लेभलमा कारोबार गराएको छ, एनजिपिएल र टिएसएचएल। र एनजिपिएलको चाहिँ के न्युज पनि आज आयो भने राइट सेयर एप्रुभ भएको छ, 1:1 को राइट सेयर एप्रुभ भएको छ। र एनजिपिएलमा हामीले लगातार अघिल्लो हप्ता हेऱ्यौँ भने अघिल्लो हप्ताको हाइएस्ट टर्नओभरमा सधैँ कारोबार हुने कम्पनीमा एनजिपिएल परिरहेको थियो, त्यस पछाडि जेएफएल पनि परेको छ बढ्ने कम्पनीमा। र समग्रमा हामीले हेऱ्यौँ भने सबैभन्दा धेरै आज खस्ने कम्पनी सर्किट लेभलमा कुन कम्पनी खस्यो भन्दा सर्किट लेभलमा चाहिँ कुनै पनि कम्पनी खसेको छैन। र सबैभन्दा बढी खस्नेमा चाहिँ माउली लघुवित्त भन्ने छ र एनएफएस छ, 5% 6%को हाराहारीमा मार्केटमा करेक्सन आएको छ। यो महिला लघुवित्तले पनि अस्ति एक दिन दुई दिनको लागि सर्किटको लेभलमा कारोबार गराएर फेरि खसेको छ, तर भोल्युमको चाहिँ एकदम कम आइरहेको छ खस्दाखेरि, त्यही भएर यसलाई पोजिटिभ रूपमा लिन सकिन्छ। र आज 8वटा कम्पनी चाहिँ अनचेन्ज भएको छ, त्यसमा बिडिसी, हिमालयन लघुवित्त, ग्रामीण विकास, दोल्ती, कुथेली पुथेली, नेसनल माइक्रो फाइनेन्स, आरएसडिसी र साइन चाहिँ लगभग। अनि प्राइस एडजस्ट भएको छ ग्लोबल आइएमईको। र आज हाइएस्ट टर्नओभरमा कारोबार भएको कम्पनी चाहिँ कुन हो भन्दाखेरि जेएफएल छ, त्यस पछाडि एनआरएनमा पनि आज राम्रो चाम देखिएको छ, त्यस पछाडि एनजिपिएल त हुने भइहाल्यो किनभने आज राइट सेयरको एप्रुभ पनि पाएको छ, त्यस पछाडि बिएफसी छ, फाइनेन्सका दुई चारवटा कम्पनी र हाइड्रो पावर र इन्भेस्टमेन्ट कम्पनी पनि परेको छ। र ओभरअलमा आज मार्केटको सेक्टरल एनालाइस चाहिँ हेऱ्यौँ भने हामीले कुन सेक्टरमा चाहिँ कस्तो पर्फर्मेन्स भयो भनेर हेर्दाखेरि चाहिँ आज दुईवटा कम्पनी दुईवटा सेक्टरले चाहिँ पोजिटिभ गेन गर्न खोजेको थियो र फेरि लास्ट आवरमा हामीले हेर्न सकिन्छ यसले पोजिटिभ गेन राम्रै गरिसकेको थियो, फेरि करेक्सन आइदिएको छ। मार्केटमै करेक्सन आइसकेपछि म्यानुफ्याक्चरिङ सेक्टरमा पनि करेक्सन आउनुलाई चाहिँ हामी स्वाभाविक मान्छौँ, किनभने एउटा सेक्टरले मात्रै मार्केटलाई ड्राइभ गर्दैन। लगभग फेरि म्यानुफ्याक्चरिङ सेक्टर भनेको अलिकति मार्केटमा हायर पोर्सन ओगटेको सेक्टर पनि होइन। जस्तै यही क्रममा चाहिँ ब्याङ्किङ मात्रै स्टेबल भइदिएको भए ब्याङ्किङले चाहिँ मार्केटलाई ड्राइभ गर्न सक्छ। ब्याङ्किङ र हाइड्रो बाहेक अरू कुनै पनि सेक्टरले चाहिँ मार्केटलाई ड्राइभ गर्न नसक्ने कारणले चाहिँ ब्याङ्किङ र हाइड्रो पावरमा सेलिङ आयो भने चाहिँ लगभग मार्केटमा अरू सेक्टरहरूमा पनि करेक्सन सुरुमा बढे पनि लास्ट आवरमा करेक्सन आउने सम्भावना हाई हुन्छ। र इन्भेस्टमेन्टमा पनि हेऱ्यौँ भने सुरुमा स्टेबल गरायो, त्यसबाट करेक्सन आएर त्यसबाट फेरि तल नै क्लोज भएको छ। यसको चाहिँ इन्भेस्टमेन्टको चाहिँ के भयो भने सुरुमै माथि ओपन गराएर अनि त्यस पछाडि यहाँनिर इन्ट्राडेमा चाहिँ तल क्लोज भएको छ। र ओभरअलमा सबैभन्दा धेरै खस्ने पर्सेन्टेज वाइजमा सबैभन्दा धेरै कम्पनी सेक्टर कुन खस्यो भन्दाखेरि चाहिँ डेभलपमेन्ट सेक्टर खसेको छ। अस्ति डेभलपमेन्टको एक दिन राम्रो चाम आएपछि फेरि बारम्बार खसिरहेको छ। नेप्सेमा चाहिँ के भइरहेछ नि, एक दिनदेखि दुई दिन कम्पनी सेक्टरमा चाम आउने, त्यस पछाडि कन्टिन्यू करेक्सन कन्टिन्यू प्याटर्न पनि देखिरहेको छ। र आज सबैवटा कम्पनी नै खसेको छ, लगभग 15वटा कम्पनी खसेको छ। त्यो सँगसँगै एउटा कम्पनी मात्रै अनचेन्ज भएको छ। र फाइनेन्सको पनि कन्टिन्यू डाउन ट्रेन्ड चाहिँ कन्टिन्युएसन नै छ, लास्ट आवरमा अलिकति रिकभर हुने यो स्वाभाविक मान्न सकिन्छ। र ब्याङ्किङले पनि सपोर्ट मान्न सकेको छैन। हाम्रो ब्याङ्किङले जुन लेभलको ब्रेकडाउन गरेको थियो त्यो लेभलबाट चाहिँ फेरि तल कन्टिन्युएसन चाहिँ देखाइरहेछ। त्यही भएर हामीले हाम्रो ब्याङ्किङको सेक्टर एनालाइसमा पनि अहिले एक्सप्लेन गर्नेछौँ। लगभग हामी 1400को लेभलसम्म चाहिँ ब्याङ्किङलाई हेर्न सकिन्छ भन्ने छ। त्यसबारे अर्को धेरै खस्ने माइक्रो फाइनेन्स थियो। माइक्रो फाइनेन्स सेक्टरमा पनि हिजो अस्ति स्टेबल हुन खोज्दै थियो माइक्रो फाइनेन्स सेक्टर, त्यस पछाडि फेरि करेक्सन आएको छ।
त्यसलाई पनि हामी समग्रमा अहिले हेर्नेछौँ। र ओभरअलमा मार्केटको पिक्चर इन्ट्राडेको यही नै रह्यो। र आज हामीले अलिकति इम्पोर्टेन्ट न्युज, आजको हट न्युजहरू चाहिँ के के छ भन्दाखेरि हामीले एउटा चाहिँ भनिहाल्यौँ, एनजिपिएलले राइट सेयर एप्रुभ पाएको छ। अब एनजिपिएलमा चाहिँ अलिकति हजुरहरूले सेलिङ पोजिसन लिँदा ठिक हुन्छ, किनभने अब राइट सेयर एप्रुभ पाइसकेपछि यसको मोमेन्टम चाहिँ पुरानो जस्तो अब हाई हुँदैन। जस्तै हामीले मार्केटलाई एनालाइज गर्दाखेरि चाहिँ के हुन्छ भने, जस्तै अब राइट सेयर एप्रुभ नपाउन्जेलसम्म चाहिँ हामीले ब्लेन तासको इक्जाम्पल दिँदाखेरि हामीले ब्लेन खेले जस्तै हो मार्केटमा, मतलब यसलाई जुवा चाहिँ नभन्नु होला, किनभने राइट सेयर एप्रुभ हुन्छ कि हुँदैन भनेर मार्केट कन्फ्युजनमा हुनु भनेकै ब्लेन हो। ब्लेनबाट सिन भइसकेपछि चाहिँ अब राइट सेयर एप्रुभ भइसकेपछि चाहिँ सिनको कन्डिसन आयो, सिन भइसकेपछि चाहिँ अब त्यसमा चाहिँ फेरि मोमेन्टम अरू फन्डाहरू निकाल्न गाह्रो हुन्छ, त्यही भएर अब त्यसको चाहिँ करेक्सन आउनु स्वाभाविक मान्न सकिन्छ। र अर्को न्युजमा चाहिँ हामीले हेऱ्यौँ भने एमडिबी, यो मितव्ययी डेभलपमेन्ट ब्याङ्कले पनि 9.5079%को बोनस सेयर एनाउन्स गरेको छ। यसले चाहिँ बोनस सेयर दिने क्यास पर्पजको लागि चाहिँ 0.05004% चाहिँ क्यास डिभिडेन्ड दिने ट्याक्स पर्पजको लागि हो। त्यस पछाडि अर्को न्युजमा चाहिँ हाम्रो यो जीवन विकास लघुवित्तले पनि 14%को बोनस सेयर एनाउन्स गरेको छ र 0.7368को चाहिँ क्यास डिभिडेन्ड एनाउन्स गरेको छ, जुन चाहिँ ट्याक्स पर्पजको लागि हो। 14% बोनस सेयर यसले पनि दिने भनेको छ। यसको क्यापेसिटी त हाई थियो, तर अहिले राष्ट्र ब्याङ्कको गाइडलाइन्स अनुसारले लघुवित्तहरूले 14% भन्दा बढी, 15%को हाराहारीभन्दा बढी दिइरहेको कन्डिसन छैन। र अर्कोमा चाहिँ एसएमबीको चाहिँ बोनस सेयर एनाउन्स भइसकेको थियो 13.775को, त्यसको बुक क्लोज डेट र एजिएमको डेट आएको छ। अब एजिएम चाहिँ यसको नोभेम्बर 21मा हुने भनेको छ भने बुक क्लोज चाहिँ हाम्रो यो मन्थको 29 डिसेम्बर 21मा एजिएम छ भने बुक क्लोज चाहिँ नोभेम्बर 29मा चाहिँ यसको बुक क्लोज डेट छ। भनेपछि 28 नोभेम्बरसम्म हजुरहरूले खातामा यो सेयर राख्नुभयो भने हजुरहरू चाहिँ यसको बोनस सेयरको लागि एप्रुभ हुनुहुन्छ अथवा बोनस सेयर हजुरहरूले खान सक्नुहुन्छ भनेर बुझिन्छ। र आज मनी फ्लो, पैसाको फ्लो चाहिँ कुन सेक्टरमा बढी आइरहेको छ भनेर हामीले यहाँ चुकलमा हेर्न सक्छौँ। फाइनेन्समा चाहिँ हिजोभन्दा भोल्युम इन्क्रिज भएको छ, हिजोको भन्दा लगभग 20%ले हिजोको भोल्युमभन्दा आज भोल्युम इन्क्रिज भएको छ। र समग्रमा फाइनेन्स हिजो चाहिँ थर्डतिर परिरहेको थियो भने आज हाइड्रो पछाडि फाइनेन्सै परिरहेको छ। र डाउन ट्रेन्डमा भोल्युम इन्क्रिमेन्ट हुनु भनेको चाहिँ यसलाई अलिकति पोजिटिभ सङ्केतको रूपमा चाहिँ हामी लिँदैनौँ, किनभने प्राइस चाहिँ खसिरहेछ, भोल्युम बढिरहेछ भनेपछि मोमेन्टम तलको अझै लामो हुनसक्छ भनेर बुझ्न सकिन्छ। र इन्भेस्टमेन्टमा पनि आज राम्रो भोल्युम आएको छ, यसलाई चाहिँ एनआरएनको सपोर्टले पनि राम्रो भोल्युम आएको भन्न सकिन्छ, किनभने अस्तिको भन्दा 179ले भोल्युम वृद्धि हुनु भनेको लगभग यो 7-8 नम्बरमा पर्थ्यो, आज थर्डमा पर्नु भनेको एक दिनको मोमेन्टम हो कि भनेर हामीले फेरि यसलाई भोलि डिटेल रूपमा हेर्नुपर्ने हुन्छ। र ब्याङ्किङ सेक्टर पनि बारम्बार लो भोल्युमका साथ खसी नै रहेको छ, 7%, 8%, 10%भन्दा माथिको ओभरअल भोल्युममा 10%भन्दा माथिको भोल्युम ल्याउन सकेको छैन। माइक्रोले र डेभलपमेन्ट ब्याङ्कले पनि 2-3 दिन राम्रो भोल्युम ल्याएको थियो, त्यस पछाडि फेरि तल्लो डाउन ट्रेन्ड नै कन्टिन्युएसन यसको भएर खस्किँदो क्रममै छ भोल्युममा पनि। र भोल्युममा माइक्रो फाइनेन्समा हिजोभन्दा 46%को डिक्रिज भएको छ। र मार्केट खस्दाखेरि भोल्युम घट्नु भनेको चाहिँ हामीले यसलाई पोजिटिभ रूपमा लिन्छौँ लिन चाहिँ, तर त्यसको चाहिँ दुइटै किसिमको कन्डिसन पनि आउन सक्छ। त्यसलाई चाहिँ चार्ट प्याटर्नमा अहिले हामी हेर्न सक्छौँ, हेर्छौँ। र ओभरअलमा अब क्यान्डलस्टिक प्याटर्न र इन्डिकेटरहरूले चाहिँ के भनिरहेछ मार्केटमा भनेर हेर्दाखेरि हाम्रो लगभग लगभग यो ट्रेन्ड लाइन जुन भनेको थियो यसलाई ब्रेकडाउन गरेपछि हामीले भिडियोमा के भनेको थियो भने यो 2720 2730 लेभललाई ब्रेकआउट दिन सकेन भने चाहिँ यसको डाउन ट्रेन्ड कन्टिन्युएसन हुन्छ भनेर हामीले यो जुन ह्यामर क्यान्डल बनाएको थियो त्यही क्यान्डलको दिन भनेको थियो। यो क्यान्डलले चाहिँ 2730लाई ब्रेकआउट गर्न नसकेको कारणले फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन भएको छ। र अब अहिले पनि सानो सपोर्टको जोनमा छ, तर त्योभन्दा पनि अर्को नेक्स्ट सपोर्ट भनेको चाहिँ हामीले यो लेभलमा मानेको छौँ 2600को लेभल। यो 2600को लेभलसम्म आएर सानो सपोर्ट छ, यसलाई चाहिँ त्यति भ्यालिड सपोर्ट चाहिँ मान्न सकिँदैन। र यो पुरानो यसको पनि सपोर्ट भएर यो 2600को लेभलमा चाहिँ सस्टेन गरेन भने हामी एकैचोटि फेरि यो 2400को रेन्जमा आउँछौँ भनेर हामीले भिडियोमा भन्दै आएको छौँ। र त्यसलाई चाहिँ इन्डिकेटरले पनि अहिलेसम्म सपोर्ट दिइरहेको छ। एमएसिडीले पनि हिस्टोग्रामहरू रातो रातो बढ्ने क्रममा छ। त्यही भएर अलिकति हामीले रिस्क म्यानेज यो माथि गरिसक्नु पर्थ्यो, गरिसक्नु भएको छैन भने हजुरहरूले चाहिँ अब चाहिँ सेलिङ पोजिसन भन्दा पनि बाइङ अपर्च्युनिटीको लागि हेर्ने हो। सेलिङ पोजिसनको लागि चाहिँ के हुँदैछ भने अब मार्केटको कन्डिसनहरू सबै राम्रो छ र स्मार्ट मनीले चाहिँ कुन लेभलबाट मार्केटमा फेरि माथि पुस गर्छ भन्ने चाहिँ हामीलाई थाहा हुँदैन। त्यो थाहा नभएको कारणले चाहिँ के गर्नु पर्यो भने हजुरहरूसँग थोरै थोरै अब फन्डामेन्टल्ली स्ट्रङ कम्पनी छ भने जस्तै आजको हाम्रो चार्टहरूमा पनि हेर्न सक्छौँ, जस्तै हाइड्रोमा पनि एसएचपिसी जुन चाहिँ फन्डामेन्टल्ली अलि स्ट्रङ छ त्यो कम्पनीहरू चाहिँ स्टेबल भएर माथि टिकेको छ र अलिकति फन्डामेन्टल्ली विक कम्पनीहरू चाहिँ तल आएको छ। त्यही भएर यो हजुरहरूले स्टक रोटेसन चाहिँ यहाँ गर्न सक्नुहुन्छ यो लेभलमा। तर एग्रेसिभ बाइङको लागि पनि अहिले सजेस्ट गरिँदैन, किनभने स्ट्रक्चर चेन्ज गरिसकेको छैन र बाइङको लागि उसले बाइङ सेटअप पनि बनाइसकेको छैन। जहाँ पाए त्यही हामीले किन्ने होइन, स्मार्ट मनीलाई बरु मुभमेन्ट गर्न दिने, उनीहरूले कहाँसम्म लान्छ। हामी ट्रेडरहरू स्ट्रिक्ट रुल्समा फलो गर्नेहरूले चाहिँ जबसम्म सेटअप बन्दैन अथवा सेलिङ पोजिसनको लागि पनि जबसम्म सेटअप बन्दैन तबसम्म बेचिँदैन र बाइङ पोजिसनको लागि पनि जबसम्म सेटअप बन्दैन तबसम्म किनिँदैन। त्यही भएर अहिले नै एग्रेसिभ किन्नुपर्ने कन्डिसन चाहिँ देखिसकेको छैन। नेप्सेमा चाहिँ ओभरअल हामीले सेक्टरमा हेर्नुपर्ने हुन्छ र स्क्रिप्टहरूमा पनि हजुरहरूले एनालाइज गर्नुपर्ने हुन्छ। कुन स्क्रिप्टको कुनै कुनै बेला नेप्सेमा बाइङ सेटअप नदेखे पनि स्क्रिप्टहरूमा चाहिँ बटम आइसकेको हुन्छ, त्यतिखेर चाहिँ स्क्रिप्टहरूमा चाहिँ बाइङ सेटअप देखिन सक्छ। तर हामीले ओभरअल नेप्सेको पिक्चर मात्रै यहाँ हेर्छौँ, स्क्रिप्ट इन्डिभिजुअल स्क्रिप्टको बारेमा चाहिँ अब हाम्रो डिटेल हजुरहरूले हेर्नुपर्ने हुन्छ अथवा कुनै स्क्रिप्टको बारेमा चाहिँ हजुरलाई जान्न छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। र हामीले हेऱ्यौँ भने चाहिँ ओभरअल नेप्सेमा चाहिँ अहिले बाइङ सेटअप एग्रेसिभ देखिएको चाहिँ छैन। त्यही भएर अलिकति तल आयो भने चाहिँ हजुरहरू एकुमुलेसनतिर चाहिँ जान सक्नुहुन्छ यो लेभलमा। तर अहिले अलिकति मार्केटलाई मोमेन्टम कतातिरको मोमेन्टम हो क्लियर हुन दिनुपर्छ। र हामीले अर्को ब्याङ्किङ सेक्टरमा चाहिँ हेऱ्यौँ भने यो जुन ट्रेन्ड लाइन ब्रेकडाउन भयो, अब चाहिँ हाम्रो लेभल भनेको यो तलको लेभल 1400को लेभलसम्म चाहिँ मार्केटमा 1400को रेन्जमा आइसक्यो। तर 1420-30को रेन्जमा चाहिँ मार्केट ब्याङ्किङ सेक्टर आउँछ भनेर देखिएको छ। र त्यतिखेर चाहिँ हजुरहरूले एकुमुलेसनको लागि अब 1-2 दिन यो नेक्स्ट विकदेखि चाहिँ अथवा यो विकको लास्ट दिन अब कस्तो करेक्सनले खस्छ, कतिको क्यान्डलले खस्छ मार्केट, त्यसले डिसाइड गर्छ। टाइम चाहिँ राम्रै करेक्सन लिइसक्यो, टाइम करेक्सन चाहिँ राम्रै लिइसक्यो। अब प्राइस करेक्सनको लागि चाहिँ यसले अलिकति डिप करेक्सन आउन सक्छ, यही लेभलसम्म आउन सक्छ भनेर हामीले एनालाइज गरिरहेछौँ। र ब्याङ्किङमा चाहिँ यो लेभलबाट चाहिँ अलिकति साइडवेज जोन भएर अनि ब्रेकआउट दियो भने चाहिँ जस्तै हाम्रो यो क्यान्डलमा के चाहिँ बन्न सक्छ भने यो फ्ल्याग प्याटर्नमा हेऱ्यौँ भने यो ट्रायङ्गुलर प्याटर्न चाहिँ जुन यहाँबाट मोमेन्टम लिएको थियो ब्याङ्किङले, हामीले ओभरअल हेर्दाखेरि लगभग यहाँ फिबोनाकीमा हामीले हेर्न सक्छौँ। जस्तै यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँबाट यो फर्स्ट लियो, यो सेकेन्ड लियो, यो थर्ड भयो, यो फोर्थ भयो र फिफ्थ भयो। फर्स्ट वेभ यहाँ सकाइसकेको छ ब्याङ्कले। फर्स्ट वेभ सकेर अब सेकेन्ड वेभको पार्ट हो। अब सेकेन्ड वेभ भनेको एबिसीको करेक्सन हुन्छ समग्रमा हामीले हेर्दाखेरि। अब एबिसीको पनि ए लगभग यो लेभलमा सकाएर अब बी यहाँ सकाएर अब सीको लागि आइरहेछ। अब सीको रेन्ज चाहिँ कहाँसम्म आउँछ भनेर हामीले प्राय इलियट वेभले चाहिँ के भन्छ नि ए is equal to C भनेर क्यालकुलेट गर्छ, तर त्यो एक्चुअल त्यस्तै हुन्छ भन्ने हुँदैन। अलिकति यहाँ करेक्सन टाइम करेक्सन लामो लियो भने पनि टाइम करेक्सन लामो लियो भने चाहिँ प्राइस करेक्सनको लागि 2-3 दिन भएर फेरि एग्रेसिभ भी सेपको रिकभरी दिन सक्छ। त्यो दिएन भने पनि अहिलेलाई हामीले हेऱ्यौँ भने करेक्सन चाहिँ राम्रो 1 2 3 4 5 को रेन्जमा आउन सक्छ। र यसले चाहिँ कस्तो प्याटर्न देखाइरहेको छ भने स्लो करेक्सन, स्लो बिस्तारै लामो करेक्सन लिने भनेर देखाइरहेको छ। ठ्याक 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 यस्तो एग्रेसिभ राइज जस्तो देखाएको छैन। करेक्सनको प्याटर्न योभन्दा पनि अझै यो प्याटर्नमा अझै स्लो छ। यहाँनिर अलिकति फास्ट करेक्सन आएको थियो, तर यो लेभलमा आएर चाहिँ अलिकति बिस्तारै करेक्सन लिँदैछ। त्यही भएर अब ए is equal to C हेऱ्यौँ भने पनि हामीले लगभग केही पुरानो यसलाई चाहिँ ब्रेकडाउन गर्ने सम्भावना चाहिँ अलिक कमै देखिएको छ यो 1400को रेन्जलाई। र यसलाई ब्रेकडाउन गरिहाल्यो भने पनि आत्तिनुपर्ने कन्डिसन चाहिँ ब्याङ्कमा हुँदैन, किनभने यसलाई ब्रेकडाउन गरिहाल्यो भने चाहिँ फेरि रिकभरी चाहिँ फास्ट हुन्छ। त्यही भएर 1-2 दिनको ब्रेकडाउन गरेर त्यस पछाडि लिक्विडिटी ग्र्याब गरेर अनि त्यस पछाडि मोमेन्टम माथि आउन सक्ने सम्भावना चाहिँ हाई देखिरहेछ ब्याङ्किङमा। त्यही भएर ब्याङ्किङको लागि चाहिँ बिस्तारै एकुमुलेसन गर्दा हुन्छ। र ट्रेडरहरूले चाहिँ कहिले छिर्ने भन्दाखेरि चाहिँ जस्तै अब हामीले भन्न सक्छौँ ट्रेडरहरूको लागि चाहिँ अहिलेलाई यसलाई पनि हटाइदिउँ। ट्रेडरहरूले मोमेन्टम चाहिँ कहिले ग्यादर गर्ने भन्दाखेरि चाहिँ एग्रेसिभ ट्रेडिङको लागि चाहिँ जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ, हाम्रो जुन यो ट्रेन्ड लाइन बनिरहेछ अप्पर ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनमा छुँदै करेक्सन आइरहेछ, जब यसलाई ब्रेकआउट गर्छ त्यतिखेर चाहिँ मजाले राम्रो अपर्च्युनिटी ब्याङ्कमा ब्रेकआउट गरिसकेपछि मोमेन्टम फास्ट भएर एकैचोटि लगभग यो 1700को लेभलमा चाहिँ ब्रेकआउट गरिसकेपछि पुग्ने सक्ने सम्भावना पनि हुन्छ। र ओभरअल हामीले हेऱ्यौँ भने हामीले भने जस्तै प्याटर्न बन्यो भने अहिलेसम्म प्याटर्न क्लियर भइसकेको छैन, बन्यो भने चाहिँ यो लेभलको ब्रेकआउट, यो लेभलबाट ब्रेकआउट दियो भने चाहिँ लगभग जुन पुरानो टप थियो त्यो लेभलसम्म चाहिँ आनन्दले पुग्ने भन्ने हुन्छ। ल यो यहाँदेखि यहाँको फर्स्ट वेभ भयो भने अब सेकेन्ड वेभको करेक्सन आइरहेछ, त्यसपछि थर्ड अफ थर्डको र्याली चाहिँ अलि एक्सट्रिम हाई नै हुन्छ। त्यतिखेर चाहिँ हजुरहरूले त्यो अपर्च्युनिटी चाहिँ ब्याङ्किङमा मिस गर्नु भने फेरि मार्केटमा त्यत्तिको गेन चाहिँ आउँदैन। त्यही भएर अहिले नै आत्तिहाल्नुपर्ने कन्डिसन छैन। र यसको रिपोर्टको साथले हेऱ्यौँ भने हामीले लगभग सेकेन्ड क्वार्टरको रिपोर्ट आइसकेपछि अलिकति नराम्रो आउँछ, त्यसले चाहिँ बटमिङ बनाएर अनि त्यस पछाडि मोमेन्टम आउँछ जस्तो लाग्छ मलाई ब्याङ्किङमा चाहिँ। ब्याङ्किङमा सेकेन्ड क्वार्टरको रिपोर्ट पनि त्यस्तो एक्सपेक्टेड तरिकाले फर्स्ट क्वार्टरभन्दा एकदम सुधारिएको आउँदैन। सेकेन्ड क्वार्टरको रिपोर्ट आएपछि अलिकति मान्छेलाई प्यानिक बनाउँछ त्यो रिपोर्टले, त्यस पछाडि चाहिँ यसको मुभ भनेको राम्रो आउँछ भनेर हामीले एक्सपेक्ट गरेको छौँ ब्याङ्किङमा। आज ब्याङ्किङको अलि लामै एनालाइज भयो। र ओभरअल हाइड्रोमा हेऱ्यौँ भने यो प्याटर्न ब्रेकडाउन भएको छैन, त्यही भएर अब यसलाई अहिले करेक्सनको प्याटर्न चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन नगरुन्जेलसम्म आत्तिनुपर्ने कन्डिसन छैन। र यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ यहाँ पनि सेलिङ पोजिसन आउँछ, त्यतिखेर चाहिँ हजुरहरूले अलिकति रिस्क म्यानेज गर्न सक्नुहुन्छ। हाइड्रोमा चाहिँ डेभलपमेन्टमा पनि यही भनिरहेछ, हामीले जुन ट्रेन्ड लाइनलाई यो च्यानल ब्रेकडाउन नहुन्जेलसम्म आत्तिनुपर्ने कन्डिसन छैन र यो च्यानल ब्रेकडाउन हुने कन्डिसन लगभग आउन आँट्यो भने हजुरहरूले माथि अलिकति रिस्क म्यानेज गरेर फेरि तल किन्न सक्नुहुन्छ। र यसलाई चाहिँ यो च्यानल मुभमेन्टलाई हेर्ने हो, च्यानल ब्रेकडाउन भयो भने चाहिँ सेल गर्ने अनि त्यस पछाडि निक्लिने ट्रेडरहरूले, इन्भेस्टरले त लोवर अपर्च्युनिटी खोज्ने हो। फाइनेन्समा पनि त्यस्तै देखिएको छ। फाइनेन्समा चाहिँ आज क्रसओभर दिइसकेको छ, बियरिस क्रसओभर, त्यही भएर फाइनेन्स सेक्टरमा चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने कन्डिसन आइरहेछ, किनभने यसले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन पनि गरिसकेको छ, त्यस पछाडि रिट्रेस गएर फेरि करेक्सन आउन थालेको हो। आज इन्डिसिजन क्यान्डल त बनेको छ, आजको यो क्यान्डललाई अलिकति पोजिटिभमा लिन सकिन्छ इन्डिसिजन क्यान्डल भएर, तर डाउन ट्रेन्डमा इन्डिसिजन क्यान्डलले खासै अब तलै जाने हो भने चाहिँ यसले यसको सपोर्ट त्यति भ्यालिड सपोर्ट हुँदैन। र हामीले हेर्नु भने यो इन्डिसिजन क्यान्डलको लोवर लेभल जुन छ भोलि ब्रेक गर्यो भने, तलको लेभल ब्रेक गर्यो भने चाहिँ हजुरहरू फेरि यसको नेक्स्ट सपोर्ट जोन भनेको चाहिँ यो रेन्ज हो, 3100को रेन्ज हो। त्यही भएर यहाँसम्म चाहिँ मार्केट आउने नै देखेको छ फाइनेन्समा अहिलेसम्मको कन्डिसनले चाहिँ। त्यसबाट माइक्रो फाइनेन्समा हेऱ्यौँ भने जुन यो ट्रायङ्गुलर प्याटर्न बनिरहेछ यो माथिल्लो लेभलमा साइडवेज खेलाएर आज चाहिँ करेक्सन आएको छ राम्रो। आज भोल्युमको इन्क्रिमेन्ट चाहिँ देखिएन, तर प्राइस सेक्सनले चाहिँ प्राइसको करेक्सन चाहिँ अलि डिपै राम्रै करेक्सन देखाएको थियो आजको, किनभने पुरानो यो जुन साइडवेज जोन खेलेको थियो त्यसलाई ब्रेकआउट पनि गरेको थियो, ब्रेकडाउन पनि गरेको थियो साइडवेज करेक्सन। यहाँ हजुरहरूले डिटेलमा हेर्न सक्नुहुन्छ। फाइनेन्समा चाहिँ माइक्रो फाइनेन्समा जुन यो लेभल छ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, यो लेभल यो साइडवेज जोनको लेभल थियो, यो लेभल यसलाई चाहिँ ब्रेकडाउन गरेको छ। तर ब्रेकडाउन गर्दाखेरि ब्रेकडाउन गरिसकेपछि पनि भोल्युममा चाहिँ राइज हुनुपर्ने हो, किनभने अब ट्रेडरहरू चाहिँ एक्जिट हुने कन्डिसन हो यो ब्रेकडाउन गरेपछि, तर भोल्युमै आइदिएन किनभने बारहरू नभएको पनि हुनसक्छ अथवा के भएको हुनसक्छ, त्यो चाहिँ इन्ट्राडेको पर्सपेक्टिभ हेर्नुपर्ने हुन्छ, फ्लोर सिटमै हेर्नुपर्ने हुन्छ यसमा के कन्डिसन भएको भनेर। तर जुन यो ट्रेन्ड लाइन छ यसको यो लोवर ट्रेन्ड लाइन, यसलाई ब्रेकडाउन नगरुन्जेलसम्म चाहिँ एक्जिटको लागि चाहिँ अहिले हामीले एक्जिटको स्ट्राटेजी चाहिँ नलिएकै राम्रो हो, किनभने यो लेभलबाट फेरि माथि मोमेन्टम आउन सक्छ र यसको चाहिँ अलिकति मोमेन्टम क्लियर नभइसकेको कारणले हजुरहरूले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगरुन्जेलसम्म चाहिँ अलिकति एक्जिट स्ट्राटेजी चाहिँ नलिनु होला। बरु बटम भयो भने अलिकति किन्ने, फेरि यसलाई ब्रेकआउट गरेपछि रिट्रेस, जस्तै हामीले यहाँ हेर्न सक्छौँ नि, ब्याङ्कमा छ होला, हामीले डेभलपमेन्ट ब्याङ्कमा फाइनेन्समा थियो, जस्तै यसलाई ब्रेकडाउन गर्यो, त्यसबाट फेरि हरियो क्यान्डलले गरेर रिट्रेस गरेर रिट्रेस गर्न गयो हो। त्यस्तो नै कन्डिसन आउँछ। यसले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्यो भने पनि माथि रिट्रेस गर्न त कन्फर्म जान्छ, त्यो गइसकेर फेरि ब्रेक डाउन हुने हो। ब्याङ्किङमा पनि त्यही देखिएको थियो। जस्तै यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, जुन यो ट्रेन्ड लाइन थियो यसलाई ब्रेकडाउन गर्यो यो क्यान्डलले, त्यसबाट फेरि माथि रिट्रेस गर्न गएर अनि तल आएको छ करेक्सन। त्यही भएर हामीले सेल गर्दाखेरि चाहिँ यसरी रिट्रेसमा सेल गऱ्यौँ भने चाहिँ हाम्रो कन्फ्युजन जुन ल्यागहरू हुन्छ, इन्फर्मेसन अलिकति के गर्दैछ मार्केटले, स्ट्रक्चर क्लियर नभइसकेको कन्डिसनमा चाहिँ यस्तो कन्डिसनमा चाहिँ सेल गरेर निक्लिने हो। जस्तै यो ब्रेकडाउन गऱ्यो यहाँनिर, त्यस पछाडि फेरि रिट्रेसको गएको बेला सेल गऱ्यो भने चाहिँ हामी सेफ सेलिङ भन्छ। र माइक्रोमा सेलिङ गरिहाल्नुपर्ने कन्डिसन दिएको छैन, ब्रेकडाउन गऱ्यो भने रिट्रेसको बेलामा चाहिँ सेल गर्न सक्नुहुन्छ हजुरहरूले। र इन्भेस्टमेन्टमा पनि यो प्याटर्नलाई चाहिँ ब्रेकआउट गऱ्यो, त्यस पछाडि फेरि रिजेक्सन खाएर फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेछ। त्यही भएर अलिकति यो फल्स ब्रेकआउट भयो कि भन्ने छ, तर यसको चाहिँ प्याटर्न चाहिँ राम्रो बन्दैछ। हामीले हेऱ्यौँ भने यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ जुन यो ट्रायङ्गुलर मुभमेन्ट भइरहेछ, ट्रायङ्गलको मुभमेन्ट। अब यो मुभमेन्ट चाहिँ ब्रेकडाउन गर्यो भने यो यसको तलसम्म आउँछ, यो माथि ब्रेकआउट गर्यो भने चाहिँ अलिकति मोमेन्टम माथिसम्म जान सक्छ। त्यही भएर यो लेभलमा खेलुन्जेलसम्म चाहिँ अब साइडवेज जोन हो। यो लेभलमा चाहिँ अलिक ट्रेडरहरू इन्ट्रेस्टेड हुँदैन। यो एकुमुलेसन जोन, एकुमुलेसन भइरहेछ कि डिस्ट्रिब्युट भइरहेको छ भनेर हामीले थाहा पाउन सक्दैनौँ। र जब स्मार्ट मनीले मुभमेन्ट अपवर्ड मुभमेन्ट अथवा डाउनवर्ड मुभमेन्ट गर्छ त्यतिखेर चाहिँ हामीले एक्सन लिनुपर्ने हुन्छ। कस्तो कस्तो मुभमेन्ट देखाउँछ त्यही अनुसारको हामीले एक्सन लिनुपर्ने हुन्छ। र इन्डिकेटरले हेर्दाखेरि पनि अलिकति साइडवेज जस्तो देखिएको छ इन्डिकेटर, त्यही भएर अलिकति हिस्टोग्रामहरू पनि बढ्ने क्रम छ। त्यही भएर यसले तल्लै लेभलमा ल्याउँछ कि भन्ने देखिएको छ। तल्लो लेभलमा ल्यायो भने पनि यसले लगभग यो पुरानो लोलाई चाहिँ डबल बटमको प्याटर्नलाई भ्यालिड गर्छ कि तल लेभलमा आउँछ भनेर बुझिएको छ। र लाइफ इन्सुरेन्समा पनि त्यही देखिएको थियो। लाइफ र इन्भेस्टमेन्टको चाहिँ लगभग चार्ट प्याटर्न उस्तै देखिएको छ। यसले ब्रेकआउट गर्यो, त्यसपछि सस्टेन गर्न सकेन, त्यहाँबाट फेरि कन्टिन्युएसन डाउन ट्रेन्ड देखाइरहेछ। र यसको चाहिँ हामीले लेभल हेऱ्यौँ भने यो लेभलमा थियो। अब यसको चाहिँ अलिकति करेक्सन चाहिँ लगभग हाम्रो यो जुन बटमको यो लाइन छ, यो ट्रेन्ड लाइनको रिट्रेस यहाँ लेभलमा आएर अनि मोमेन्ट माथि देखाउन सक्छ कि भन्ने छ। त्यो लेभलमा सस्टेन भएन भने चाहिँ यसले यही लेभलमा आउँछ, तल्लो लेभलसम्मै आउने सक्ने सम्भावना हुन्छ। लाइफको नर्मलै छ चार्ट प्याटर्न। त्यसबाट नन लाइफमा हेऱ्यौँ भने पनि जुन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न सकेन। अब यो हाम्रो जुन बाइङ पोर्सनको लागि यो डिमान्ड जोन छ, यो डिमान्ड जोनसम्म चाहिँ मार्केट आउँछ भनेर देखिएको छ। त्यही भएर आत्तिहाल्नुपर्ने कन्डिसन छैन यसमा चाहिँ अहिले किन्नलाई। अब यो लेभलमा आएर साइडवेज खेल्न थाल्यो भने चाहिँ हजुरहरू इन्ट्री गर्ने हो। त्यस पछाडि फेरि माथि जान्छ अनि त्यस पछाडि फेरि मोमेन्टम तलै जानुपर्ने भने पनि यो लेभलबाट केही न केही अपवर्ड मोमेन्टम लिएर मात्रै फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन देखाउँछ। र एनजिपिएलको पनि मैले भनिहालेको थिएँ, आज मोमेन्टम हाम्रो 1:1 को राइट आएको छ र टप लेभलमा छ। अब हजुरहरूले चाहिँ बाइङ पोजिसन भन्दा पनि सेलिङ पोजिसनको लागि हेर्नुपर्ने हुन्छ एनजिपिएल चाहिँ। र जोसँग छ उहाँहरूले चाहिँ अब भोलिदेखि मार्केटको स्ट्रक्चर कस्तो बन्छ त्यही अनुसारले सेलिङ पोजिसनको लागि चाहिँ लिड गर्न सक्नुहुन्छ। अब यसको बुक एप्रुभ भएको छ, अब बुक क्लोजको डेटसम्म चाहिँ हजुरहरूले पर्खिन सक्नुहुन्छ। यसले बुक क्लोज कहिले गर्छ त्यो लेभलमा चाहिँ मार्केटको डाइरेक्सन कता हुन्छ त्यही अनुसारको यसको मोमेन्टम आउने भएर त्यतिखेरसम्म चाहिँ वेट गर्न मिल्यो। तर अहिलेलाई चाहिँ बाइङको लागि चाहिँ स्टिक नो, किनभने यो टप लेभलमा ल्याएर 500को लेभलमा हामीले हाइड्रोहरू लगभग अब इन्ट्रीको लागि चाहिँ सजेस्ट गरिँदैन। ल यसको त्यो भन्दैमा फेरि मार्केट बढ्दैन भन्ने चाहिँ हुँदैन, मार्केटमा मोमेन्टम त जे पनि आउँछ। तर पर्सनल्ली मलाई लागेको फ्याक्टर मात्रै भनेको मैले चाहिँ यो लेभलमा यसमा इन्ट्री गरेर जसले चाहिँ एक्सट्रिम स्टप लसलाई पुरै रेगुलर तरिकाले मान्नुहुन्छ र अब यो ब्रेकआउट पनि भएको छ, यो ब्रेकआउट पछाडि मोमेन्टम म कतिसम्म जान्छ त्यो खान्छु भन्ने स्टप लस राखेर ट्रेडिङ गर्नुहुन्छ भने उहाँहरूलाई हो। तर जसले चाहिँ अलिकति लामो समयसम्म मलाई स्टप लस चाहिँ गर्न अलि मन लाग्दैन, स्टप लसमा चाहिँ म अलि डराउँछु भन्ने कन्डिसन आउँछ, त्यस्तो मान्छेले चाहिँ यो लेभलमा इन्ट्रीलाई चाहिँ नो भनिन्छ। र स्ट्रिक्ट स्टप लस ट्रेडर जसले चाहिँ 42 डेजमा ट्रेडिङ गर्नुहुन्छ, जसले चाहिँ स्विङ ट्रेडिङ गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो पनि गोल्डन अपर्च्युनिटी हुनसक्छ यसमा पनि, किनभने टप लेभल ब्रेकआउट गरेको छ र आज मोमेन्टम पनि राम्रो आएको छ, सर्किट लेभलमा कारोबार भएको छ। हुन्छ, समग्रमा आजको नेप्से अपडेट र मार्केट एनालाइसिस यति नै रह्यो। हामीले ओभरअलमा हेऱ्यौँ भने मार्केटको आज पहिलो कारोबार दिन हेर्दाखेरि ओभरअल डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको थियो।
र ओभरअल पिक्चर पनि मार्केटमा के देखाइरहेछ, ल यो 2600को लेभलमा चाहिँ मार्केट आउँछ कि भनेर देखाइरहेछ। त्यही भएर अहिलेलाई चाहिँ अब यो 2600को लेभलको लोवरतिर चाहिँ अलिकति बाइङको लागि चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै एग्रेसिभ बाइङ भन्दा पनि लो एकुमुलेसन जस्तो ब्याङ्किङमा चाहिँ लगभग हामीले हेऱ्यौँ भने अब यो 1400को लेभलमा आइसकेपछि एकुमुलेसन जोनमा, ब्याङ्किङ एकुमुलेसन जोनमा लगभग गइसक्यो भनेर हामीले बुझ्न सक्छौँ। हुन्छ, आजको मार्केट एनालाइस र नेप्से अपडेट यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। हुन्छ, हस्, thank you.